हजुर आराम।
तपाईँहरूको यो टिम जसरी आज एकताबद्ध रूपमा बसिराखेको छ नि, के को लागि हो भन्नुहोस् त?
यो आज चाहिँ समग्रमा भन्नुपर्दाखेरिमा चाहिँ आज हामी भेला हुनुको उद्देश्य चाहिँ आफ्नै कमिटीमा चाहिँ केही कुराहरू छ, छलफल गर्नुपर्ने छ। त्यो भएको कारणले चाहिँ हामी चाहिँ उपस्थित हुन सकेका छौँ।
तपाईँहरूको यो युवा पङ्क्ति जसरी एकताबद्ध रूपमा अगाडि बढेको छ, सायद देशको लागि तपाईँहरू योभन्दा अगाडि यसरी अगाडि बढेको भए आज देशको अवस्था यो हुँदैन थियो होला।
अब केही
तपाईँहरूको ठ्याक्क बुझ्ने गरी छोटोमा परिचय पनि दिनुहोस् है।
नमस्ते, म रिदम पुन मगर।
हजुर।
समग्र भन्नुपर्दाखेरि तपाईँले भनेका कुराहरू पनि ठिक छन् है। जस्तो योभन्दा अगाडि चाहिँ तपाईँहरूले आत्मसात गरेको भए, तपाईँहरूले चाहिँ जागेको भए, उठेको भए देश परिवर्तन हुन्थ्यो भन्ने तपाईँको भनाइ होला। त्यो तपाईँको उद्देश्य पनि, तपाईँको कुरा पनि एकदम बेटर छ। र चाहिँ समग्रमा भन्नुपर्दाखेरिमा चाहिँ हिजोका दिनहरूमा चाहिँ देश बन्छ नै भनेर चाहिँ हामीले एकतर्फी तरिकाले चाहिँ नेतालाई चाहिँ हामीले विश्वास गरेको अवस्था थियो होइन। र चाहिँ अति भइसकेपछि, टु मच भइसकेपछि अहिलेको यो समयसम्म आइपुग्दाखेरिमा चाहिँ देशमा विकास नहुँदाखेरिमा चाहिँ हामी जस्ता युवाहरू चाहिँ रोजगार नपाएर चाहिँ फ्रस्ट्रेसन भइरहँदाखेरिमा चाहिँ हामी बोल्न र चाहिँ उठ्न चाहिँ बाध्य भएका छौँ।
तपाईँलाई के कुराले चाहिँ भित्र छोयो भन्नुहोस् त? यसरी एकताबद्ध हुनुपर्छ, अब केही गर्नुपर्छ भन्ने भावना कहाँदेखि सिर्जना भयो तपाईँहरूलाई?
अब फर्स्ट अफ अल त हामीले कुनै व्यापार बिजनेस गर्दाखेरिमा चाहिँ त्यो व्यापार बिजनेस लसमै छ है, जुनै पनि, किनभने त्यो हाम्रो युवा शक्ति जुन छ त्यो विदेशिने क्रममा चाहिँ बेसी छ। त्यो भएको कारणले चाहिँ युवा शक्ति नभएको कारणले चाहिँ व्यापार बिजनेसहरू युवाको क्राउडहरू नहुँदाखेरिमा चाहिँ फाइनेन्सियल प्रब्लम सबैमा भइरहेको छ, अर्थतन्त्र गिरेको छ। यो अर्थतन्त्र गिर्दाखेरिमा चाहिँ हामीले जुनै बिजनेस गर्दाखेरि पनि बेटर छैन होइन, सबै त लस भएर गइरहेको कारणले चाहिँ अब देशमा चाहिँ यो मुख्य कारण के त भन्दाखेरिमा चाहिँ मुख्य कारण भनेकै हाम्रो अग्रज नेताहरूले गर्नुभएको काम हो यो होइन। जुनै कुरामा पनि प्रश्न, जुनै कुरामा पनि कर, जुनै कुरामा पनि जनतालाई मार्ने थिच्ने बाहेक अरू काम त केही भएको छैन नि होइन र। हो, यसलाई नै चाहिँ हामीले नै चाहिँ सुरुवात गर्नुपर्छ। अब चाहिँ है नेतालाई झकझकाउने, झकझकाउने कि या जनतालाई झकझकाउने कि जनचेतना मार्फत चाहिँ हाम्रो युवा यो साथीहरू जोडिएर चाहिँ हामी एउटा क्लब जस्तो बनाएर चाहिँ हामी जनता सामु चाहिँ हामी प्रस्तुत भइरहेछौँ अहिले सकेसम्म।
देशमा ठुल्ठुला आन्दोलन भयो, यहाँहरूलाई थाहा छ, पक्कै पनि तपाईँहरू पनि कुनै न कुनै माध्यमबाट त्यो आन्दोलनमा सहभागी हुनुभयो होला।
हजुर।
प्रजातन्त्र ल्याउनको लागि काङ्ग्रेस मैदानमा आयो, त्यसै गरी विभिन्न किसिमका आन्दोलन भए, 10 वर्ष जनयुद्ध भयो, देशमा गणतन्त्र आयो। तपाईँहरू युवाहरू कुनै न कुनै हिसाबले त्यो आन्दोलनमा टच हुनुहुन्छ होइन?
छ कुनै न कुनै त्यो छ
त्यति ठुल्ठुला आन्दोलनबाट परिवर्तन नभएको देशमा तपाईँहरू अब यो युवाहरूले त्यो आशा सम्भावना देख्नुहुन्छ?
सम्भावना। हामी युवादेखि नै हामीले नै देख्ने हो। अब नेताहरूदेखि हाम्रो अग्रज मान्यज्यूहरूदेखि हामी सम्भव र सम्भावना देख्दैनौँ है। किन त भन्दाखेरिमा चाहिँ माथिल्लो लेभलमा गइसकेपछि ती कुराहरू सम्पूर्ण कुराहरू उहाँहरू मिल्नु हुँदो रहेछ होइन। अनि कसरी हुन्छ हाम्रो जनताको करदेखि उहाँहरू राजस्वदेखि उहाँहरूले मोज मलाई गरेर चाहिँ यो देशलाई कङ्गाल बनाइराख्नु भएको छ है। हामी जनताहरूले, गरिब जनताहरूले दिएको चाहिँ जुन राजस्व छ, कर छ, त्यो चिजहरूदेखि चाहिँ राम्रो सदुपयोग हुन सकेन क्या देशमा है। अनि किन त भन्दाखेरिमा चाहिँ माथिल्लो निकायमा राजनीति माथि भइदियो, प्रशासन तल भइदियो। त्यो भएको कारणले चाहिँ जनताभन्दा ठुलो त नेता होइन, पार्टी त होइन होइन, जनता नै ठुलो हो। र त्यही भएर चाहिँ हामी जनता नै उठ्नुपर्छ। हामी राजनीति गरेर होइन कि अब चाहिँ एकरूपता भएर है, होमा हैँसी मिलाएर चाहिँ युवाहरू नै चाहिँ जाग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले यो सोचेर चाहिँ हामी अगाडि बढ्दैछौँ हामी।
यसमा जुन तपाईँहरूको युवाहरूको यो समूह छ नि, गोर्खा डिफेन्स क्लब, तपाईँले यो नाम कसरी चुज गर्नुभयो भन्नुहोस् त?
हजुर, यसमा चाहिँ नाम चुज गर्नुको चाहिँ एउटा रहस्य छ। गोर्खास भनिसकेपछि यो चाहिँ हाम्रो पुर्खाले यो चाहिँ विश्व सामु चाहिँ एउटा इतिहास रचेको नाम हो गोर्खास भन्ने, गोर्खा भनेर भन्छ होइन।
एकदमै।
अनि डिफेन्स भनेको चाहिँ हामी सदाबहार चाहिँ दुखी गरिबहरूलाई, पिछडिएका वर्गहरूलाई चाहिँ एउटा साथ दिन, एउटा परिपक्व एउटा चाहिँ हुनको लागि चाहिँ एउटा डिफेन्स भएर हामी काम गर्नको लागि डिफेन्स भयो। अनि फोर्स भन्छ, यो फोर्स भनेको चाहिँ एउटा जमात, युवाहरूको चाहिँ पावर क्षमतालाई चाहिँ फोर्स भन्छ। हामी त्यो फोर्स भएर चाहिँ जनताहरूलाई चाहिँ सेवा गर्न हामी तयार छौँ।
सेवा गर्न तयार हुनुहुन्छ। तपाईँहरूको टिममा हेर्दाखेरि जे होस् पाखुरा सबैका फुलेको देखिन्छ होइन, स्ट्रङ हुनुहुन्छ तपाईँहरू, एक्सर्साइज गर्नुहुन्छ। खास तपाईँको चाहिँ युवाहरूले मात्रै देश हाँक्नुपर्छ भन्ने हो कि तपाईँहरू जस्ता पाखुरा भएकोले मात्रै देश हाँक्नुपर्छ भन्ने हो कि?
होइन, अभियसली युवाहरूले नै देश हाँक्नुपर्छ, तर चाहिँ पाखुरा भाले नै हाँक्नुपर्छ भन्ने त छैन। तर फर्स्ट अफ अल चाहिँ हाम्रो उद्देश्यमा एउटा कुरा के पनि पर्छ भन्दाखेरिमा चाहिँ हाम्रो यो क्लबको, हाम्रो यो युवा संस्थाको उद्देश्य भनेको चाहिँ सबैहरू चाहिँ हेल्थलाई चाहिँ, आफ्नो हेल्थलाई चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि हो है। सबै चाहिँ फिजिकल फिटनेस गर्नु पऱ्यो होइन। यो पनि त सदुपयोग छ, यो पनि त लाइफ हो नि त, एउटा पार्ट हो नि त, हेल्थ पनि आफ्नो पार्ट हो।
त्यो भएर चाहिँ सम्भवतः एउटा हामी जति युवाहरू छौँ सबैले एक्सर्साइज गरौँ भन्ने पनि हामीले यो सन्देश पनि दिन चाहेको हो। यति
के छ भन्नुहोस् त एक्सर्साइजभित्रका फाइदाहरू छोटोमा मात्रै।
एक्सर्साइजभित्रका फाइदाहरू धेरै छन्, जस्तो तत्काल अहिले देखिँदैन होइन, दीर्घकालीन हिसाबले हेर्दाखेरिमा चाहिँ आयु त लामो भइहाल्यो। तपाईँ हेल्दी हुनुभयो भने आयु लामो 100% भयो होइन, किनभने अनि त्यसपछि तपाईँको मेन्टली र माइन्डलाई चाहिँ स्ट्रङ बनाएर राख्छ होइन, एउटा फ्रेस मुड बनाउँछ।
एकदम।
तपाईँको भोलिको लाइफ चाहिँ तय गर्ने चाहिँ यो एक्सर्साइजले पनि गर्ने काम गर्छ। जस्तै हामी चाहिँ फिजिकल रूपमा मात्रै होइन, मेन्टली रूपमा पनि प्रिपेयर बनाउँछ यो एक्सर्साइजले। यसमा धेरै कुराहरू छन्, स्वास्थ्यका हेल्थका रोगका कुराहरू छन्, यी सम्पूर्ण कुराहरूलाई चाहिँ उसले चाहिँ केही पर्सेन्टमा 30% चाहिँ हाम्रो एक्सर्साइजले नै बेटर काम गरिरहेको हुन्छ।
यसमा तपाईँहरू चाहिँ एक्सपर्ट हुनुहुन्छ।
हजुर,
अलिकति माफ गर्नु होला है, समाजमा तपाईँहरू जस्ता व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण अलिक फरक छ, तपाईँहरूले महसुस गर्नुभएको छ कहिले?
त्यो होइन नेपाली समाजमा त्यो हुनसक्छ, तर गाउँघरतिर हुनसक्छ। अहिले शिक्षा सँगसँगै सबै कुराहरू परिवर्तन भइरहेको छ है, किनभने यसमा नयाँ नौलो मान्नुपर्ने जरुरी छैन। तपाईँले भन्नुभएको होला यो टाटो हान्यो पाखुरो बनायो, एक रूपले भन्दाखेरि हाम्रो नेपाली समाजमा त्यही नै छ।
एकदमै।
तर भन्नुपर्दाखेरिमा चाहिँ तपाईँ पनि हिजोका दिनमा जन्मिँदाखेरिमा चाहिँ गाउँमा हुँदाखेरिमा चाहिँ कुर्ता सुरुवाल हाम्रो महिला समाजले लगाएर हिँड्नुहुन्थ्यो भनेदेखि तपाईँले चाहिँ दौरा सुरुवाल लगाएर हिँड्नुहुन्थ्यो, ढाका टोपी लगाएर हिँड्नुहुन्थ्यो, त्यो छैन नि त। तपाईँले पनि अहिले चाहिँ जिनको प्यान्टहरू लगाएर हिँड्नु भएको छ, फेसनेबल कपडाहरू लगाएर हिँड्नु भएको छ। समय सापेक्ष यी सबै गतिशील छन् क्या, यी परिवर्तन हुन जरुरी छ है, समाजमा परिवर्तन हुन जरुरी छ। त्यही परिवर्तनको एउटा उदाहरण हो हाम्रो।
मैले फेरि अलिकति यसमा अलिक भित्र जान चाहन्छु कि तपाईँहरू जस्तो जस्तै बडी बिल्डर त्यसै गरी पाखुरामा अथवा चाहिँ ट्याटो हानेको व्यक्तिहरूलाई गुन्डाको रूपमा पनि धेरै ठाउँमा त्यो परिभाषित गरिन्छ।
हजुर
माफ गर्नु होला, तपाईँहरूलाई अप्ठ्यारो पनि हुनसक्छ।
हजुर,
त्यसलाई कसरी तपाईँले चाहिँ फेस गर्नुहुन्छ भन्नुहोस् त? तपाईँहरूलाई विश्वास पनि दिलाउनु पऱ्यो जनतालाई।
मान्छेलाई यस्तो हो, हामी त आफ्नो कामले चिनाउने हो है, हामी आफ्नो कामले चिनाउन चाहन्छौँ। र चाहिँ अब यो हाम्रो आगामी योजनाहरू चाहिँ हामीले जनतालाई चाहिँ महसुस गराउने टाइपका है, महसुस भन्छ नि, प्रत्यक्ष महसुस गराउने टाइपका कुराहरू चाहिँ हामी गराउन चाहन्छौँ। हामी गुन्डा होइन कि हेर्दाखेरि बडी बनाउँछ, त्यो एउटा हाम्रो प्यासन हो है, बडी बनाउनु हाम्रो एउटा प्यासन हो, टाटो हान्नु एउटा हाम्रो रहर हो, त्यो पनि एउटा प्यासनमै पर्छ होइन।
एकदम।
तर चाहिँ यसमा चाहिँ धेरै क्याटेगोरीहरू छ, बडी बनाउनु मात्रै होइन, कोही कुनै चाहिँ बडी बिल्डिङमा लागिरहेको छ, एज अ म पनि बडी बिल्डर हो, म पनि फिटनेस कोच हो, म पनि होइन, हेल्थसँग जोडिएका कुराहरू। तर चाहिँ यो रहरको कुरा हो, रहर हुँदैमा चाहिँ यो यस्तो भन्न चाहिँ समग्रमा मिल्दैन जस्तो लाग्छ मलाई।
त्यसो भए सबैजना त्यस्तो नेचरको हुँदैन, तपाईँहरूको एउटा प्यासनको रूपमा चाहिँ यसलाई हेर्नु भएको छ।
हुँदैन, हुँदैन, त्यस्तो हुँदैन। हजुर
अब ठिक छ, अब मुख्य विषयवस्तुतिर हामी प्रवेश गर्न गइराखेका छौँ। यति बेला देशमा स्वतन्त्र युवाहरूको उदय हुँदैछ, त्यसो भए पनि तपाईँहरू एउटा नयाँ टिम एकदम ऊर्जाका साथ अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर हजुर।
जनताले तपाईँहरूलाई धेरै